So hello everybody, once again welcome back into my next another vlog. So आज यो भ्लगमा चाहिँ म हाम्रो सल्यान खलङ्गादेखि चाहिँ सल्यानको रारे चौर भन्ने ठाउँमा जाँदैछु। सो एक्चुअली चाहिँ यो चाहिँ मेरो मम्मीको मम्मीको पनि हाम्रो माइत हो। मेरो मम्मीको मम्मी, I mean मेरो मम्मीको मम्मीपट्टिको साइडको चाहिँ माइत हो होइन, मेरो मामा घर चाहिँ खासमा जाँदैछु। सो रारे चौरको कुरा गरौँ भने चाहिँ म त्यहाँ आएको चाहिँ लिटिल बिट पहिले जमानामा सानो हुने बेला चाहिँ मम्मीसँग आएको थिएँ। सो अहिले म यहीँ सल्यान हुँदा चाहिँ मामाले फोन गरेर चाहिँ यहाँ आइसकेको भान्जा चाहिँ घर नआउने भनेर चाहिँ रिसाइरहनु भएको थियो। सो त्यसैले चाहिँ म अहिले चाहिँ अब निस्किँदैछु होइन। सो हेरौँ आज बेलुका उतै हुन्छ बसाइ, अब भोलि के कस्तो हुन्छ। अब धेरै ढिला नगरेर कुराकानी धेरै नगरेर अन the way चाहिँ अब के कस्तो हुन्छ अन the way बाटोको दृश्य र वहाँ गइसकेपछि के के इन्ट्रेस्टिङ कुराहरू हुन्छ अन the way भिडियोमा आउने नै छ। सो स्टे ट्युन। सो अब चाहिँ म सबै प्याकस्याक गरेर चाहिँ अब म निस्किन लागेको है त। So see you at on the way. So बेला बेला यसले यति दुःख दिन्छ मलाई, यति दुःख दिन्छ यसले। अहिले पनि लगभग कति भयो, 10-15 मिनट लाग्यो यसले यो स्टार्ट हुन मात्र। Okay,
So finally I'm on my way है त। मैले यहाँ गुगल म्याप हेर्दै हिँडिराखेको छु अहिले चाहिँ। बेला बेला यति दुःख दिन्छ यो रनरले मलाई, यति दुःख दिन्छ। फेरि माथिको त्यो लक चाहिँ भाँच्यो क्या जस्तो भाइब्स दिन्छ क्या यो चिसो भएर यो स्टार्ट भएन होइन, यस्तो दुःख दिन्छ साथीहरू। ल ठिक छ, फेरि तिनी कुरा छोडेर म चाहिँ 500 मिटरदेखि अगाडिबाट चाहिँ युटर्न हान्नुपर्ने छ। सो खास गरी मैले गुगल म्याप हेर्दै गइरहेको हो। म चाहिँ खलङ्गादेखि चाहिँ हाम्रो उतातिर रारेचौरतिर जाँदै हो खासमा। एन्ड then तल म श्रीनगर झरेर जाँदाखेरि चाहिँ लामो लङ पऱ्यो होइन। सो त्यो बाटोमा हिँडिरहेको बाटो छ, आज नयाँ डिफ्रेन्ट नयाँ बाटो हिँडिदिउँ भनेर चाहिँ मैले सोचेर चाहिँ म यो बाटो हिँडिरहेको छु। So okay guys, keep stay tune. म चाहिँ ट्याक्क म्यापको रुटलाई फलो गर्दै जान्छु है त साथीहरू, म म्यापको रुटलाई। सो ओके, कुन रुट हो? यही बाटो हो। ए किन अटोमेटिक यहाँ म्याप हरायो? यसरी नहराउन म्याप यार। सो म्यापले चाहिँ एकछिन धोका दिइरहेछ साथीहरू मलाई है। सो अलिकता तलबाट चाहिँ यता माथितिर जाने छ भनेर भन्नुभयो हाम्रो एकजना दाइले चाहिँ। यस्तो धोका दिइरहेछ म्यापले, why? So यो चाहिँ शारदा नगरपालिका 3 सल्यान, यो साहु टोल। ओके, यहाँबाट चाहिँ होइन बराल सडक। ओके, यहाँदेखि चाहिँ म टक्क लगाएर राइटतिर हाल्नुपर्ने हुन्छ साथीहरू। ल धन्यवाद है त हजुरलाई। ल सो बाटो चाहिँ अलिकति अफरोड छ भन्ने कुरा आयो होइन। सो म चाहिँ यो बाटो गएपछि चाहिँ डाइभर्जन कतै पनि छैन होइन। सो ओके, अब चाहिँ म मोबाइल गोजीमा राखेर चाहिँ जान्छु साथीहरू। डाइभर्जन छैन भन्दा फेरि यता के के हुँदैन डाइभर्जनलाई। यो कता जान्छ अब भो? ए पशु केन्द्र जाने रहेछ। ल म चाहिँ सिधै अगाडितिर जानुपर्ने हुन्छ साथीहरू। सो म अब चाहिँ यही बाटो नछोडेर हाम्रो एडभेन्चर राइड हान्दैछु। यहाँको टक्क लाएर इभिनिङ बेलाको यहाँ यो माउन्टेनको भ्यू हो है। So okay, I am riding and riding and riding है। बाटो चाहिँ टोटल्ली अफरोड छ भन्ने कुरा आइसक्यो, दाइले भन्दै हुनुहुन्थ्यो अघि। सो ओके, हेरौँ। हामीलाई फेरि अफरोडै भए पनि फेरि बालै छैन नि त फेरि हाम्रो रनर हकलाई होइन। रनर हक त फेरि एकदम चिल जसरी दौडिन्छ होइन, बस कहिलेकाहीँ अलिअलि बिग्रिन्छ र पो हो त नि होइन। सो त्यही छ। I'm enjoying this off road ride. Okay, यस्तो छ मा पुरै चिप्लो छ क्या बाटो त यार। यता घाम कम लाग्ने हो my God, मैले कतै यो बाटो आएर गलत त गरेन भन्ने भाइब्स होला कि फेरि मलाई यार है। फेरि त्यस्तो नहोस्, आश गरौँ राम्रै होस्, म राम्रैसँग सकुशलसँग ठाउँमा पुगौँ भन्ने आश गर्दै अब म बाटो मेरो यात्रा जारी राखेको छु है त। सो म चिप्लो बाटो, रियल्ली यस्तो चिप्लो बाटो चाहिँ यार है। बाइक त यताको उता उताको यता हुन्छ त्यहाँ। के हो साथीहरू? ल मा ल ए विद्या ए ल, यस्तो छ हिलो बाटो साथीहरू, यस्तो छ। त्यही पनि हामी चाहिँ बिस्तारै हिँड्नुपर्छ है। हाम्रो भर्खर यात्रा स्टार्टिङ भइरह, फेरि हामी ग्याममा लाएर जाकेर फेरि बाइक बिग्रेर फेरि हामी यहीँ बस्नु पऱ्यो भने त फेरि तनाव हुन्छ नि त साथीहरू है।
सो यस्तो यस्तो सुक्खा बाटो भएपछि अलि स्पिड पनि हान्न मिल्यो के, चिप्लो बाटोमा स्पिड हान्न त मिलेन नि त होइन, जाक्यो भने त फेरि तनाव हुन्छ नि त। सो एक त चिप्लोमा यत्तिकै पनि चिप्लिन खोज्छ, स्पिड हान्यो भने त तनाव हुन्छ। ओके, सो फेरि यस्तै चिप्लो बाटो लड्दै बढ्दै चिप्लिँदै हामी चाहिँ अगाडि बढिराखेको छौँ साथीहरू, बढिराखेको छौँ। सो ओके, सल्यान पहाड भन्ने बित्तिकै हाम्रो सल्लाहको ट्री नहुने त कुरै छैन होइन। सो मस्त पारामा हामी सल्लाहको ट्री, यो चाहिँ फरेस्ट नै हाम्रो प्रायः जसो सल्लाहको फरेस्ट छ क्या। हाम्रो तराईतिर चाहिँ सालको फरेस्ट हुन्छ भने चाहिँ डोमिनेन्ट होइन, माथि चाहिँ सल्लाहको फरेस्ट छ। सो हामी मस्तसँग यो जङ्गलमा मस्तसँग यो ल्यान्डस्केप, मेन चाहिँ मलाई बाइक एडभेन्चर चाहिँ यही मनपर्छ कि यो डट राइड कि यो हुन्छ नि छुट्टै मजा आउँछ क्या, बालै छैन फेरि यो बाइकलाई होइन। आहा वाउस पारामा टर्निङबाट के आउन सक्छ भन्ने टेन्सन हो, तर फेरि यस्तो खचरे बाटोमा को हिँड्ला भन्ने टेन्सन कि होइन। उतातिर फेरि राम्रो बाटो छ नि त, पिच बाटो, सो त्यो बाटो हिँड्नु होला प्रायः जसो। म जस्तो अलि राइड एडभेन्चर हान्नु भन्ने मात्रै फेरि यस्तो बाटोमा हिँड्ने होइन, त्यो पनि विथ डट बाइक लिएर के, नत्र त राम्रै बाटो हिँड्नुहुन्छ नि त प्रायः जसो मान्छेहरू। सो त्यही छ यहाँको बाटोको रमणीय दृश्यभन्दा पनि टोटल्ली अफरोड हो, मस्तसँग अफरोड राइड हान्दै हिँड्ने हो। यस्तै झाकल झुकल अप्ठ्यारो बाटो लचक लचक लच्किँदै मान्छेहरू पुरा ल गाउँघरमा यस्तो दाउराको भारीहरू बोक्नुपर्छ साथीहरू है, खाना पकाउनुको लागि। सहर बजारमा चाहिँ ग्यास हुन्छ होइन। सो त्यही छ, गुड मेमोरिज हो दाउरा कलेक्ट गर्न जानुको पनि होइन। ढुक्क हो हामी। ल ल यस्तै यस्तै छ, सर्रमा हिँडिराखेको छु आओस् पारामा। सो साथीहरू बाटो चाहिँ लास्टै ध्वस्तै छ होइन। So if you don't have dirt bike होइन, सो म चाहिँ रिकमेन्ड गर्दैन यस्तो बाटोमा तपाईँहरू आउनुहोस् भनेर, किनकि you can see this के बाटो यार, लास्ट खाल्टो, ओ my God कति ठुलो ठुलो खाल्टो हो यार। त्यो पानी हुन्छ नि बर्खा बेलाको भल, त्यो चाहिँ त्यसले पुरै बाटो चिर्दै जस्तो छ कि मस्तको पारा होइन। अब पुरै म डर्ट बाइकमा छु, यत्रो ग्राउन्ड क्लियरेन्स झन्डै झन्डै 300 mm को ग्राउन्ड क्लियरेन्स छ र त्यही पनि पुरै मलाई यहाँ पुरै झक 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 जर्क दिइरहेछ के। अरू नर्मल स्पोर्टी बाइक होइन, फ्यामिली बाइक लिएपछि कति तनाव गराउँदा, आउन त आउँछ, नआउने भन्ने होइन होइन, आउँछ, बट कम्फर्टेबल चाहिँ हुँदैन कि मलाई। यो बाइकमा त म ठिकै छु फेरि होइन, मैले यो बाइकमा मलाई अप्ठ्यारो भयो भने पनि होइन, जस यो बाइकलाई जस मस्तको दामी डोज दिइरहेछ भने चाहिँ अरू बाइकलाई झन् कस्तो देला कि होइन, मतलब डर्ट बाइक बाहेक। सो त्यही भएर चाहिँ if you don't have dirt bikes then guys don't thrill to come here है। यस्तो बाटोमा चिलिक्क मस्तसँग ठ्याङ ठ्याङ ठुङ ठुङ गरेर तपाईँको बाइकको आधा जिन्दगी जान सक्छ के। So that's why I am recommending you है त। सो यही छ, यो चाहिँ हाम्रो ओह्रालोको हो गाइज, मस्तको पारामा ओह्रालो मैले हानिदिइरहेको छु वाउस पारामा। तर छुट्टै भाइब छ कि फेरि यस्तोमा मस्तसँग यो डट राइड हान्दा पनि होइन छुट्टै फिलिङ छ कि फेरि होइन। त्यो क्या बता, त्यो चलाइसकेपछि मात्रै त्यो अनुभव गर्ने कुरा हुन् साथीहरू यस्तो चाहिँ। Okay, so I'm enjoying this ride. Okay, आहा यस्तो मजाको भ्यू छ कि क्या बता यार। सल्लाहको ट्रिज, अझ कोनहरू चाहिँ यहाँ बाटोमा कता कता खसे भेटिन्छ होइन, त्यो छुट्टै मजा लाग्छ हामी तराईको मान्छेलाई कि होइन। यहाँको प्रकृतिको व्याख्या विश्लेषण गर्दा चाहिँ छुट्टै नेक्स्ट लेभलको मजा। ल बाइक त पुरै यता र उता मात्रै हुन्छ त बाइक त अफ रोडले गर्दा। ओके, सो त्यही छ, बाटो चाहिँ अलिअलि चिप्लो पनि छ। तपाईँको यो सल्लाहको यो पात खसेर पनि होला नि, यो पानीको चिप्लो त छुट्टै छ, यो सल्लाहको पातको चिप्लो पनि छ के, सुकेर ब्रेक हान्दाखेरि छुट्टै टाइपको चिप्लो छ यहाँ पनि। सो त्यही छ साथीहरू, एकदम कन्सर्न भएर मैले चलाइराखेको छु बाइक चाहिँ बिस्तारै स्लो मोसनमा, एकदम सेल्फ कन्ट्रोल भन्छ नि त बाइकमा। सो त्यो मैले सेल्फ कन्ट्रोल लिएर चाहिँ मैले बाइक चलाइराखेको छु। आउट अफ कन्ट्रोल त बाइक चलाउने कुरै हुन्न नि त साथीहरू होइन। त्यो पनि डर्ट बाइक, त्यो पनि अफ रोडिङ, त्यो पनि सोलो के, म एक्लै छु नि त। अहिले यहाँ बाइक बिग्रियो भने चाहिँ तनाव, कहाँ को मान्छे आउनु होइन, सो त्यो समस्या हुन्छ नि त साथीहरू। सो त्यही छ, सबै कुराहरू मध्यनजर गरेर हिँडिराखेको छु, हिँड्नु पर्छ। सो हामी हिँडिराखेको छौँ यो दृश्य मजा लिएर, बाटोको दृश्य मजा लिएर। ओ ओ ओ ओ एच ये क्या हो गया, झन्डै एक्सिडेन्ट हो जाता था रे बाबा, ऐसा त मत करिया कर यार, यस्तो चिप्लो बाटो छ। ओके, हजुरहरूले यहाँको अन्दाजा पाइसक्नुभयो होला कि कति सार्प टर्निङ छ होइन, कस्तो छ बाटो चिप्लो, छ्याल परेर यहाँ घामै नलागेर छ्याल परेर कस्तो चिप्लो छ बाटो होइन। माटोको चिप्लो छुट्टै छ, त्यसैमाथि सल्लाहको पातको चिप्लो यो छुट्टै छ भनौँ होइन। ल यस्तो मजाको भ्यूहरू पनि देख्न पाइन्छ हेर्नु साथीहरू, सेल्फ अब्जर्भेसन भन्छ क्या, मस्त पारामा। ल सो फाइनल्ली म यता मेन हाइवेमा चाहिँ आइसकेँ, यता श्रीनगर उतातिर, यता साहु टोल जाने बाटोतिर भनेर म यो मेन हाइवे चाहिँ भेटाइसकेँ होइन। सो म चाहिँ योदेखि चाहिँ तलतिर गएपछि श्रीनगर, यतातिर गएपछि चाहिँ हाम्रो थारमारे साइडतिर गइन्छ। सो म एक्ज्याक्टली ठ्याक्कै कहाँनिर आएँ भनेपछि यो चाहिँ घट्टे खोलाको पुलनेरी चाहिँ आउने रहेछ है साथीहरू है। ठ्याक्कै यहाँनिर घट्टे खोलाको पुलनेरी चाहिँ म क्रस गरिसकेँ साथीहरू। सो यति अब बाँकी चाहिँ मेन उता श्रीनगरबाट आए पनि, बाँकी यतातिर आए पनि, खलङ्गा साइडतिरबाट आए पनि आउने चाहिँ सबै यही ठाउँ हो। बाँकी अहिले चाहिँ म बराल बजारतिर आएको छु। अस्ति चाहिँ हामी कुमाकको हिल जाने बाटो पनि यही हुँदै गएको थियौँ होइन। सो यहाँनिर चाहिँ मलाई थाहा छ कि होइन, एकछिन यहाँ बसहरू रोकेर चाहिँ मस्तसँग एकछिन यहाँ किनकान भइरहेको थियो होइन। सो ठिक छ, अब चाहिँ बाटो मस्तको छ भन्ने होइन। यतातिर चाहिँ पिचको दामी बाटो छ। म चाहिँ अब बाटोको मजा लिँदै मस्तको पारामा म हिँडिराखेको छु। चिसो बढ्यो क्या, यसको टाँक लगाइदिउँ न त, अहिले टाँक लगाइदिएपछि चिसो घुस्दैन नि त। ओके नाइस अन पारा। म अब पिच बाटोको मजा लिइरहेको छु साथीहरू, पिच बाटोको। ओके सो म यहाँनिर चाहिँ हाम्रो मालनेटा थारखानीतिर जाने उतातिर र थारमारे रुकुम जाने चाहिँ यतातिर हो गाइस साथीहरू। यतातिर छ, म थारमारे रुकुमतिर जाँदैछु। चल्ली प्यार से ल। Okay, I'm enjoying this ride. चिसो चिसो छ है, हातमा चाहिँ मेरो अलिअलि चिसो भइरहेछ। सो हजुरहरूले देख्न सक्नुहुन्छ त्यहाँ यस्तो मजाको पहाड छ क्या, च्याक्क लाएर है। वाह रे वाह, यस्तो मजाको भ्यूको आनन्द चाहिँ टोटल्ली बाइक राइडमै लिन सकिन्छ क्या, आनन्दको होइन। अस्ति बसमा आउँदा त्यति राम्रोसँग हेर्नै पाइएन भनौँ न त होइन, हुन त अगाडि बसे पनि राम्रोसँग हेर्न पाइन्न। सो मैले चाहिँ अहिले मस्तसँग त्यहाँको घरहरू, यता गाडी पनि आइरहेछ, गाडीलाई पनि ध्यान दिनुपर्छ होइन। सो मस्तसँग म यसलाई यो कुरालाई चाहिँ म बाइक एडभेन्चरमा चाहिँ मैले यो कुरालाई चाहिँ एकदमै फोकस लिन्छु कि मैले यो कुरा चाहिँ खतरा एक्सपिरियन्स हुन्छ भन्छु कि होइन। सो गाइज किप राइडिङ होइन, किप मुभिङ भन्छु म, किप मुभिङ है साथीहरू। Okay, so this one is a little bit familiar हो नि यार। हामी अस्ति नै यहाँ बसेर चाहिँ हामीले चाय नास्ता गरेको, हामी कुमाक हिलबाट फर्किँदै है त, हामीले खाजा खाएको ठाउँ हो। सो अहिले चाहिँ म यहाँनिर आइसकेँ, त्यो ठाउँ पनि क्रस हुने रहन्छ भनौँ न होइन, यताबाट आउने बेला। Nice one memory, wow. You can see here, here is a beautiful one होइन। मलाई यस्तो दामी, कस्तो दामी कलरवाला छ नि त, सेम कलरको जिब्रा क्रसिङ टाइपको कि होइन, black and white bands. And here is the beautiful one, nice one view के। मलाई यस्तो मजाको भ्यू लाग्छ होइन, वाउसवाला। अझै उतातिरको चाहिँ पहाड यस्तो क्युटवाला देखिन्छ नि, पुरै छोडिदिएँ, म देखाइदिन्छु साथीहरू होइन। यहाँको बाटो, यहाँको नेचरलाई साथीहरू, यहाँको nature, you can see this, this is the beautiful view of on the way to हाम्रो, you can see this Tharmare Salyan. कस्तो दामी खोला बगेको छ, कस्तो दामी बाटो छ। चिसो सिजनमा चिसो खाँदै I'm riding on my runner bike. टन्नै छ अझै जानु पऱ्यो उता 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 पुरै यस्तो क्रस हानेर अझै अगाडि जानु छ। लामो छ मेरो यात्रा साथीहरू। सो टिल then हामी बिस्तारै ट्राफिक रुल्स फलो गर्दै जानुपर्ने हुन्छ। सबभन्दा मेन कुरा चाहिँ यहाँको नेचर भ्यूलाई चाहिँ इन्जोय गर्दै जानुपर्ने हुन्छ साथीहरू होइन। यो कुरा चाहिँ मिस चाहिँ गर्नुहुन्न क्या। बाइकमा घुम्ने भने यहाँको नेचरलाई चाहिँ मिस गऱ्यो भने त त्यो कतिसम्म बक्लुल होला नि त। सो त्यही छ, you can see this त्यहाँको ब्युटिफुल। ओ आँखामा किरा पऱ्यो साथीहरू, बेला बेला यस्तो आँखामा किरा परेर चाहिँ दुःख दिइरहन्छ, त्यही भएर मैले सेतो सिसा लाउँछु। अहिले मैले सेतो सिसा ल्याउन बिर्सेको छु, सो म सेतो सिसा लगाइदिन्छु। Okay, Musikot 78 kilometre, nice one, Rukum Musikot, you can say this. So साथीहरू अहिले चाहिँ मैले रियलाइज गरेर आएको छु कि मेरो बाइकबाट पछाडि हल्का स्पिड हान्ने बेला चाहिँ रुवा गर्ने आवाज आइरहेको छ क्या टायरबाट। त्यो चाहिँ किन भनेपछि हावा कम भएपछि चाहिँ आउँछ खासमा यस्तो आवाज होइन। सो I hope अगाडि जहाँ कहीँ ग्यारेज भेटिन्छ मैले चाहिँ हावा हान्नुपर्ने छ पहिलो नम्बरमा होइन त। सो यो अघि अफरोडमा चाहिँ त्यति मैले ख्याल गरेन। सो यो स्पिड चाहिँ हाम्रो हल्का हल्का स्पिड हान्नु पऱ्यो नि त यो पिचमा चाहिँ हान्ने बेला चाहिँ रुवा गर्ने आवाज आउँछ कि यस्तो टाइपको, यस्तो पाराको छ हल्का। ल सो फाइनल्ली शारदा नगरपालिकामा भ्रमण गर्नुभएकोमा हार्दिक धन्यवाद। सीमा समाप्त छ, यहाँनिरबाट हाम्रो सीमा समाप्त भयो साथीहरू। सो अब चाहिँ हाम्रो प्रस्थान हुन्छ सिद्धकुमार गाउँपालिका सल्यान। वाउ, यहाँबाट चाहिँ अब मैले सिद्धकुमार गाउँपालिका चाहिँ मैले प्रस्थान गरेँ। यो चाहिँ हाम्रो ढोरचौर भन्ने ठाउँ हो साथीहरू। सो I hope अगाडि चाहिँ कतै ग्यारेज भेटियोस्। हाम्रो ट्राफिक जी हुनुहुन्छ यहाँ मस्त पारामा होइन, यहाँनिर छ, यहाँनिर हावा हान्नेमै। यहाँ को हुनुहुन्छ? हावा हान्न मिल्छ है? हालौँ न है। कतिको दबेको छ, रुवा गर्ने आवाज आइरहेछ कि यो टायरबाट यार, यत्रो दबेछ यार। यतिरी अगाडि कस्तो छ? नाप्ने छ मेसिन? नाप्नु त कति रहेछ र? लास्ट थोरै छ है। सो ओके, म चाहिँ हावाहरू भरेर म अगाडितिर आइसकेँ साथीहरू होइन। सो ब्रदर चाहिँ लास्टै चिल मान्छे हुनुहुँदो रहेछ, हावा मात्रै भएर के पैसा लिनु भनेर पैसा लिनु भएन क्या। So thank you so much ब्रदरलाई। So अब चाहिँ मस्त भइरहेछ साथीहरू यहाँ राइड हान्नलाई। रुवा गर्ने अहिले चाहिँ आवाज आइरहेन केही, यो हो नि त, मस्तसँग टायर घुमेर आएको छ होइन। Okay, so now I'm enjoying this ride. Okay, so यतातिरको ल्यान्डस्केप हेर्नु सक्नुहुन्छ कि यस्तो मजाको छ नि, बाफ रे बाफ, रियली I'm so fan के होइन। यस्तो यस्तो मलाई ल्यान्डस्केप देख्ने बित्तिकै म जहाँ जहिले पनि यस्तो ल्यान्डस्केप देख्छु नि मलाई यस्तो मजा लाग्छ नि, कुरै छोडिदिनु के। You can see this के ब्युटिफुल होइन, सल्लाहको ट्रीले चाहिँ सराउन्ड गरेको बाटोमा, आहा क्या बताए जी, क्या बताए यार, वाउ, पुरै दिलै खुस हुन्छ क्या यस्तोमा राइड हान्दा। आहा, कतै वाउसवाला बाटो भेटेपछि चाहिँ मस्तको थम्बनेल। लिफ्ट रे, फुच्चीहरूलाई तिनजनालाई कहाँ लिफ्ट हाल्ने हुन्छ त यार होइन। सो ओके, यस्तो मजाको भ्यू छ क्या, I'm enjoying this के। ओहो अरे वाह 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 वाह, just looking like a wow. मेरो मुखबाट वाउ भन्ने मात्रै शब्द आइरहेको के। Okay, nice one. यो मेमोरी कैद, just capture this moment and feel another time होइन। सो अल्टिमेटम साथीहरू, यो बाटो हुँदै म त्यो बाटोमा त्यहाँ पुग्नु पर्ने हो क्या। यति धेरै यो फुल, यो पहाडलाई पुरा घुमेर जानुपर्छ क्या त्यहाँ पुग्नलाई। सो इन्जिनियरहरूले ट्याक्क लाएर पुल स्वाट्टै त्यहाँनिर जोडिदिएको भए त कति सजिलो हुन्थ्यो होइन। सो यत्रो घुम्नुपर्छ यहाँबाट पुरै यता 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 घुमेर पुरा यो राउन्ड यो पहाड पुरै घुमेर अगाडिबाट उतातिर जानुपर्छ, यत्रो लामो घुम्ने बाटो। सो यो घुम्नुपर्ने भनेको चाहिँ चाक्ली घाट हो, सिद्ध कुमार गाउँपालिका वडा नम्बर सिद्ध गुफा कुमार गाउँपालिका जाने बाटो। यताबाट सिद्ध गुफा पनि जाने रहेछ है त साथीहरू। सो यो पुल भयो, सो यो चाख्ला घाटलाई चाहिँ क्रस गरेर हामी चाहिँ यो गाउँलाई फेरि अघि भनेको चाहिँ उतातिरको पोइन्टमा चाहिँ आउनुपर्ने हुन्छ साथीहरू। म चाहिँ okay, you can see this, ऊ त्यहाँ पुग्नुपर्छ। यत्रो घुमेर पुरा राउन्ड हानेको यो मैले हान्नु पनि पऱ्यो फेरि होइन, गर्नु के त, जानै छ ठाउँमा गन्तव्यमा नहानेर सुख है। वाउ, ढुक्क पार न ऊ त्यहाँबाट भनेको थिएँ मैले, यत्रो घुमेर आएको म, यो होल घुमेर आएको म यति आउनुलाई, त्यहाँबाट यहाँ आउनुलाई यत्रो घुमेको साथीहरू। यस्तो दामी दामी छ ठाउँहरू चाहिँ, वाउ वाला। Just looking like a wow, nice one. You can feel this, you can enjoy this. Wow, really यार लास्टै मजा आयो। सो यस्तो यस्तो हेलो पानी बोकेको, यस्तो यस्तो बुचीले पानी बोकेको मलाई बचपनको याद आइदियो नि त यार होइन। खासमा सानोमा चाहिँ हाम्रो पनि त्यो घर घरै धारा हुन्थेन के, अनि हामी चाहिँ अलिकता टाढा चाहिँ त्यो धारा सरकारी धारा भन्थ्यौँ हामीले होइन, सार्वजनिक धारा, त्यहाँ गएर चाहिँ पानी ल्याउनु पर्थ्यो। सबै यत्रो यत्रो उमेर हुने बेला नि मलाई खुब रहर हुन्थ्यो क्या त्यो पानी ल्याउनु जाने है, पढ्ने मन नलाग्ने, पानी बोक्न जाने, घरको काम गर्ने भने बित्तिकै छुट्टै मजा आयो होइन। सो नाइस वान मेमोरी थियो यार त्यो सानोको बेला। सो अहिले ट्याक्कै देख्दा चाहिँ मैले जस्ट मेरो आफ्नो चाइल्डहुड मेमोरी चाहिँ रिकल गरेको साथीहरू होइन, रिकल होइन। त्यो रिकल चाहिँ फेरि कस्तो बेला, यस्तो यहाँको ब्युटिफुल दृश्य, वाह रे वाह, you can enjoy this के। यस्तो पहाड, यस्तो पिच बाटो with my dot runner hub, छुट्टै मजाको चिसो भइरहेछ फिल, छुट्टै आनन्द टाइपको है। वाह वाह, यो फिलिङ चाहिँ म कसरी व्याख्या गरौँ के, त्यो मैले जस्ट अहिले अनुभव गरेँ, पछि मैले बुढेसकालमा यो भिडियो हेर्दाखेरि बल्ल मैले फेरि यो मोमेन्टमा म फेरि जिउँछु कि होइन। सो त्यही छ, यहाँ थोरै बजारहरू रहेछ, ट्र्याक्टरहरू रन्केर आएको छ। ल कस्तो रन्केको हो ए विद्या। ल ग्याङस्टार छन् फेरि यहाँ, फेरि चारवटा don. Okay, feeling so cold cold क्योंकि इधर पे घाम नहीं है, ठंड लगी है मुझे। किधर भनेपछि हात पर है त, किनभने चाहिँ मसँग सेफ्टी गियर सधैँ छ, खुट्टामा मैले राइडिङ गियर्स ज्याकेट लगाएको छु, मलाई घाँटीमा छातीमा भनौँ न चिसो त्यति भएको छैन, घाँटीमा चाहिँ अलिअलि भएको छ भनौँ, तर छातीमा चाहिँ त्यति छैन, आङमा त्यति छैन। राइडिङ गियर्स पन्जा नलगाएर चाहिँ यहाँबाट यो यताबाट चाहिँ छिरेर क्या हावा अलिअलि हल्का कुल कुल पाराको भएको छ। सो ओके, पन्जा पनि अब ब्यागमा छ, लगाइन्न किन भनेपछि हामीले पन्जा लगायौँ भनेपछि हामीलाई भ्लगिङ गर्न गाह्रो हुन्छ नि त, मोबाइल कन्ट्रोल हुँदैन क्या साथीहरू होइन। So that's why I am not wearing my gloves, although I have worn, got it. Okay, अब जे भए पनि यस्तो चिसो खाँदै ओभरट्याक हान्दै, ओ my God लामपुच्छ्रे सारा। सो मजा लिँदै म चाहिँ यो बाटोको मजा लिँदै, आहा यस्तो मजाको पिच छ होइन, सर र हिँडिराखेको छु म चाहिँ। ओके साथीहरू, okay, I am enjoying this ride. Wow, I just love this view के होइन, यस्तो मजाको भ्यू लाग्यो मलाई यो, यस्तो मजाको है, कहाँ बताए यार, रियल्ली यार लभड वान मेमोरिज के, यस्तो मजाको के घर बाटो पिच एन्ड then whole हाम्रो पाइन ट्रिजको फरेस्ट। हा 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 हा, क्या बताए जी, क्या बताए, छुट्टै मजा छ कि यहाँ, छुट्टै मजा। काश इस पर हमारा दिल थम जाता था। So look at the beautiful view of हाम्रो कुन बजार हो यो, सिद्ध कुमार गाउँपालिका मोखला सल्यानको। ओके, सो म चाहिँ फाइनल्ली मोखला सल्यान भन्ने ठाउँमा आइपुगिसकेँ रहेछु साथीहरू है। सो मलाई थाहा छैन। एन्ड then सिधा माथि गएपछि चाहिँ थारमारे जाने भयो, यतातिर गएपछि चाहिँ दमाचौरतिर जाने रहेछ यो पुल चाहिँ, शारदा नदी पुल। ओके, ओके, यतातिर चाहिँ अलिअलि हाम्रो अफरोडिङ छ। हामी अगाडि टिप्पर लागिसकेको छ साथीहरू, धुलो पुरै मस्त पारामा उडाइरहेको छ साथीहरू। मस्तसँग अब धुलो खाँदै ट्रकलाई हाम्रो टिप्परलाई ओभरट्याक हान्नुपर्छ साथीहरू। टिप्परलाई ओभरट्याक हानेपछि चाहिँ अलिक धुलो कम हुन्छ होइन, किनभने चाहिँ अलि माथिसम्म चाहिँ यस्तै टाइपको धुलो छ। ओके ओके ओके, सट्टी पारामा यसरी गइदिउँ। ओके लु। सो साथीहरू, यहाँबाट चाहिँ सिद्ध कुमाक गाउँपालिका सल्यान चाहिँ सीमा समाप्त हुने रहेछ। सो फाइनल्ली म चाहिँ बागचौर नगरपालिकामा यहाँहरूलाई हार्दिक स्वागत छ। म बागचौरमा चाहिँ प्रस्थान गरिसकेँ साथीहरू। So I am riding on Bagchor. This is the what territory of Bagchor है त साथीहरू। सो ओके, सो बागचौरको एन्ट्री चाहिँ पुरै टोटल्ली अफरोडिङ छ होइन, यस्तो मजासँग। ओ पारामा, wow wow, look at this the road. यसरी उठेर यसरी यस्तो झ्याङ ठाउँमा त यसरी लचक लचक हिँड्नुपर्छ साथीहरू, छुट्टै मजा आउँछ ल। सो मलाई यहाँ मजा लागेको चाहिँ यहाँ यादियाको एउटा इलेक्ट्रिक स्कुटर छ साथीहरू, इलेक्ट्रिक स्कुटर हाम्रो सल्यानमा यस्तो अफरोडिङ हानिदिइरहेको छ हाम्रो इलेक्ट्रिक स्कुटरले। वाउ पारामा ल छुट्टै छ त, कडा ल electric scooter in Salyan. So finally साथीहरू, म थारमारे भन्ने ठाउँमा आइपुगेँ। अब म तपाईँहरूलाई यहाँ अगाडिको ब्युटिफुल थारमारेको बजार देखाउन गइराखेको छु साथीहरू। So this is the beautiful view of हाम्रो थारमारे। सो म चाहिँ अस्ति हामी चाहिँ कुमाक हिल चाहिँ यताबाट गएको थियौँ। सो यतातिर रुकुम मुसिकोट जाने चाहिँ यतातिर हो होइन, क्याम्पस रोड चाहिँ उतातिर। So this is the beautiful view of हाम्रो थारमारे सल्यान साथीहरू। सो म यतातिर जानुपर्ने हुन्छ। नाइस वाउस पारामा you can see this the beautiful view of Tharmare बजार त सकियो, अब बजार सकिसकेपछिको दृश्य नाइस सोन साथीहरू, नाइस सोन। ल दामी छ यार, खतरा के पछि सम्झिँदा चाहिँ मजा आउँछ क्या। हुन त अब म यो ठाउँमा बेला बेलामा आउँला अब होइन, मैले पहिले पनि भनिसकेँ अघि नै होइन। सो म यो ठाउँमा चाहिँ एकदमै पहिल्यै सानोमा आएको हो, त्यो पनि राति बसमा आएको थियौँ हामी यहाँ थाइपान्नमा राति सुतेको होइन। एन्ड then कान्छामामा आएर चाहिँ म राति चाहिँ एकदम हामी त्यो सामान बोकेर गएको चाहिँ थाहा छ क्या मलाई होइन। लट्स अफ मेमोरिज छ म यहाँ बस्ने बेला। म आज भोलि होइन, भोलि म पुरै भन्छु होइन कहाँ कहाँ के के मेमोरिज थियो भनेर। सो टिल now अहिले चाहिँ हाम्रो यहाँको दृश्यको चाहिँ मनोरञ्जन मजा लिउँ साथीहरू होइन, यस्तो मजाको ठाउँ छ। जाडोले डिगडिग हानिरहेको छ मलाई वाला पारामा। सो अहिले चाहिँ म त्यो क्रस गरेर हाम्रो बागचौर बस पार्क साइडतिर चाहिँ आइसकेको छु। You can see this, यही होला बागचौरको बस पार्क। एन्ड then हाम्रो बागचौरमा चाहिँ एउटा पेट्रोल पम्प पनि रहेछ उता पर होइन। सो ओके, रुकुम सन्ड सडक खण्ड यतातिर चाहिँ कहाँ कोट मैला पाती हाल्न रोल्पा सडक खण्ड चाहिँ यतातिर रहेछ, रुकुम सडक खण्ड चाहिँ यता। म चाहिँ यतातिर जानुपर्ने हुन्छ साथीहरू, यतातिर। ओके नाइस। ल शहीद गेट भन्ने रहेछ यहाँको एकदम बेस्ट मेमोरिएबल वान चाहिँ हाम्रो प्रहरी वृत्त पनि रहेछ यहाँ चाहिँ। सो यो चाहिँ होला हाम्रो बागचौर सल्यानको चाहिँ मेन बजार है त साथीहरू। So this is looking so beautiful one. Wow, बिच बाटोमा ल खतरा डनै रहेछ यो कुकुर यहाँको लोकलले होइन, बाटै कब्जा हानिदिएको छ। ओके, यतातिरको बाटोको कुरा गरौँ भने चाहिँ टोटल्ली यहाँ पिच छैन है। सो ओझारेर होप that near future चाहिँ यो पिच हुन्छ होला। सो अहिले चाहिँ पुरै धुलामे बाटो छ साथीहरू, अगाडिकै गाडी हिँड्यो भने चाहिँ पछाडि मान्छे धुलो भएर चाहिँ बाटै देख्दैन साथीहरू है। सो त्यही छ, फर्चुनेटली अहिले चाहिँ कुनै पनि गाडी हिँडेको छैन साथीहरू होइन, नत्र पुरै धुलो धुलो भइसक्थे। सो त्यही छ यहाँको बाटोको धुलाम्मे कहानी, अफरोडिङ कहानी है त। सो अहिले चाहिँ म खरीबोट भन्ने ठाउँमा आइपुगेको छु। This is the beautiful view of हाम्रो खरीबोट बजारको view, you can see this.
सो यो हाम्रो छोटो मिठो बजारलाई क्रस गर्दै म अगाडि बढिराखेको छु साथीहरू। यहाँ यस्तो झ्याक्ने भएर चाहिँ म यस्तो उठेर चलाइरहेको छु कि लिटरली यस्तरी है, छुट्टै मजा छ क्या यो अफरोडिङमा उठेर पुरा तुफान दिनुको क्या यस्तरी यस्तरी। ल क्यासँग उठिदिरहेको छ नि त अगाडिको टायर, ल छुट्टै के। ल हाम्रो रारे चौर, सो फाइनल्ली रारे चौर पुल कतातिर, यतातिर म खासमा जानुपर्ने चाहिँ रारे चौर हो। सो उतैतिर हो त, म यो गाडीलाई सोध्छु है त। रारे चौर, रारे चौर यता माथितिर यतातिर होइन नि? ए ल धन्यवाद हस्, कन्फ्युज भइदियो क्या, रारे चौरको पुल रहेछ कि। ल सो म जानुपर्ने चाहिँ सिधै माथितिर है। नाइस हो नि, पारामा यसरी राइड हानिरहेको छु मैले साथीहरू। वाह पारामा ल या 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 धुम धुम पारामा। सो बाटो चाहिँ कुरा गरौँ भने चाहिँ स्टिल यो कन्स्ट्रक्सन छ है। सो सडक निर्माण, सडक स्तर उन्नतिको काम भइराखेको होला है। मेन अब कहीँको बजेट परेर सो that यो सडक स्तर उन्नति चाहिँ छिटै होस्, बिचबाट होस् भन्ने आशा गरौँ। किन चाहिँ लास्टै फराकिलो कस्तो दामी वाउ छ होला, फराकिलो बाटो छ कि होइन। सो दामी छ कि चौडाइ होइन। सो पहाडमा यस्तो चौडाइ बाटो एकदमै आवश्यक हुन्छ, किनकि तलतिरको बाटो चाहिँ एकदमै साँगुरो साँगुरो छ, यति धेरै ब्लाइन्ड स्पोट छ नि, अगाडिबाट के आयो भन्ने नै थाहा छैन क्या होइन, देखिँदै देखिन्न त्यस्तो टाइपको पनि बाटो छ तलतिर होइन। सो त्यो हेरेर त्यो बाटो त धेरै दामी छ नि त फराकिलोमा, अलि धुलो भएर मात्रै त हो नि। सो ओके, हाम्रो अटोजीहरू पनि यतातिर चलिरहेको छन्। मस्त पारामा यसरी राइड हान्दा छुट्टै मजा आउँछ साथीहरू है। सो फाइनल्ली साथीहरू म रारे चौर भन्ने ठाउँमा आइसकेँ। त्यहाँ बोर्ड चाहिँ अलि पुरानो भएर चाहिँ मेटिएको रहेछ। सो मेरो यात्रा चाहिँ हाम्रो रारे चौरसम्मको थियो। यहाँबाट चाहिँ म हाम्रो कान्छा मामालाई फोन गरेर चाहिँ म मामा घरतिर चाहिँ जानुपर्ने। सो अब स्टे ट्युन साथीहरू होइन। सो म चाहिँ अब मामा घर गएर मस्तसँग रमाइलो के के गर्छु, कसो कसो गर्छु भन्ने कुराहरू चाहिँ हजुरलाई म देखाउने नै छु। सो हाम्रो यो रारे चौरको चाहिँ यो ब्युटिफुल सानो दृश्य चाहिँ देखिसकियो होला होइन। सो अब चाहिँ म यहीँनिरबाट मैले मामाजीलाई फोन गर्छु। यतै माथि कतातिर गए जस्तो चाहिँ लाग्छ मलाई, कता हो फोन चाहिँ गर्छु म।
So here I am with the beautiful and handsome face रारेचौरमा। Background is Rare Chaur होइन। सो अब म चाहिँ फोन गर्दैछु। सो टिल then अहिलेसम्मको जर्नी खासमा लामो हुन्छ नि त, एउटै भिडियो लामो गराएपछि क्या। सो पार्ट पार्ट गराउँछु म होइन। सो चाहिँ म मामालाई फोन गरेर चाहिँ मामा घरतिर जानु छ। So till then bye bye, thank you for watching this video till this, stay update for more updates होइन त। So okay, bye bye.